अस्ति म यताबाट झापा जाँदा मलाई अलिकति राम्रै व्यवहार गरेको थियो एयरपोर्टहरूमा। नेत्र जलिसकेछ। हिजो फर्केर आउँदा किन म सुन तस्कर हुँ कि जस्तो गरेर ए चेकिङ गरेको छ, के गरेको छ, हैरान पारेको छ। अचम्मै त्यो विदेश जाँदाखेरि कहिले कहिले विदेश जाँदा पनि चिनेका ठाउँहरूमा हामीलाई त्यस्तो गर्दैन, नचिनेका ठाउँमा पऱ्यो भने देखिन्छ नेपालीहरूलाई हेपेको। हिजो एयरपोर्टमा त्यस्तै गरेर हेप्यो। किन यस्तो गरे भन्दा माथिबाट आदेश आएको छ भन्छ। अनि यो सरकार के गर्दैछ भन्दा बेथिति भइरहेको छ, अन्याय भइरहेको छ, बेठिक भइरहेको छ, तर सरकार हामीलाई दुःख दिने कामतिर लागिरहेको छ, अपमान गर्ने कामतिर लागिरहेको छ। हामी आफ्नै सम्मानका लागि लडिरहेको होइन, देशको सम्मानका लागि, जनताको सम्मानका लागि, जनताको इज्जतका लागि लडिरहेका छौँ। त्यसकारण त्यो धेरै ठुलो कुरा मान्दिनँ म, तर सरकारको दृष्टिकोण, सरकारको मती चाहिँ के हो भन्दा नेताहरूको अपमान गर्ने त हो नि, नेताहरूको अपमान गर्ने मती त हो नि। त्यो चाहिँ सरकारले हिजै देखायो व्यवहार। कस्तो लाग्यो भने एउटा सभ्य संसारमा हामी छैनौँ कि जस्तो लाग्यो। सभ्य संसारमा होइन, एउटा जिम्मेवार सरकार होइन, राजनीतिक असभ्य सरकार छ, त्यस्तो लाग्छ। नेकपा एमाले पार्टीहरूको लाइनमा एउटा पार्टी होइन। 143वटा दर्ता भए, 100 कतिवटा चुनावका लागि तयार भए, कतिले दर्ता गरे, कति चुनावी प्रतिस्पर्धामा छन्। यी पार्टीहरूको लाइनमा एउटा नितान्त पार्टी मात्रै होइन नेकपा एमाले। नेकपा एमाले कुनै उद्देश्य नबोकेको, गन्तव्य नभएको, कहाँ पुग्ने तय नभएको, यो ट्रेडमिलको यात्रा गरे जस्तो यात्रा गर्ने पार्टी होइन। यो गन्तव्यमा पुग्नका लागि हिँड्ने, गन्तव्यमा पुग्नका लागि यात्रा गर्ने पार्टी हो। ट्रेडमिलमा यात्रा गरे जस्तो कसैले तपाईँले अरू पार्टीहरूलाई सोध्नुभयो भने धेरै पार्टीहरूमा गन्तव्य छैन। अहिले नयाँका नाउँमा आएकाहरूमा गन्तव्य छैन, कहाँ पुग्ने थाहा छैन। सायद नारायण गोपालले होला गाएको, भोलि उठी कहाँ जाने केही थाहा छैन, फर्किआउने हो कि होइन केही थाहा छैन। उहाँहरूको यात्रा त्यस्तै हो, भोलि उठी कहाँ जाने त्यो पनि थाहा छैन, आज हिँड्दैछु कहाँ हिँडेको त्यो पनि थाहा छैन, के का लागि कुदेको त्यो पनि थाहा छैन, के का लागि अरूको चरित्र हत्या गरेको त्यो पनि थाहा छैन, के का लागि काम गर्दैछु त्यो पनि थाहा छैन। त्यस्तो पार्टी होइन नेकपा एमाले। समृद्ध नेपाल, सुखी नेपाली बनाउनु छ, त्यसका निम्ति प्रयास गरिरहेको, अथक प्रयास गरिरहेको र त्यसका निम्तिको अनवरत सङ्घर्षको यात्रा गरिरहेको पार्टी हो नेकपा एमाले। नेपालको राजनीतिलाई सही बाटोमा लानुपर्छ। राजनीति जनताका लागि, अर्थतन्त्र जनताका लागि, नेपाली समाज समुन्नत हुनुपर्दछ त्यसका लागि, नेपाली समाज सुसंस्कृत, सभ्य, समृद्ध हुनुपर्दछ त्यसका लागि, नेपाली समाज पढे लेखेको हुनुपर्दछ त्यसका लागि, आर्थिक रूपमा सम्पन्न हुनुपर्दछ त्यसका लागि नेकपा एमाले काम गरिरहेको छ। यो समाज सभ्य, सुसंस्कृत, संस्कृतियुक्त समाज हुनुपर्दछ, असभ्यहरूको डफ्फा होइन। आगो लगाइदिन्छु, मारिदिन्छु, काटिदिन्छु। एउटा स्ट्याटस हेरेको थिएँ मैले, एउटा स्ट्याटस लेखेछन् अहिलेका नयाँहरूले, केपी ओली अत्यन्त महत्त्वपूर्ण हुनुहुन्छ देशका लागि, त्यसकारण उहाँलाई जतन साथ माटो पनि गाडी दिनुपर्छ भन्ने। महत्त्वपूर्ण व्यक्तित्व हुनुहुन्छ, देशको सम्पत्ति हुनुहुन्छ, जतनले राख्नुपर्छ, त्यसकारण माटामुनि गाडी दिनुपर्छ। कस्तो मती, कस्तो बुद्धि, कस्तो राजनीति, के का लागि राजनीति भन्ने हामी विचार गर्न सक्छौँ। महत्त्वपूर्ण सम्पत्ति हुनुहुन्छ केपी ओलीजी, त्यसकारण उहाँलाई गाडी दिनुपर्छ। कस्तो पवित्र भावना हेर्नुहोस् त, मान्छे गाडी दिने जिउँदै कति पवित्र, कति महान बनाउँछन् यिनले देश। यही हो देश बनाउने तरिका। त्यसै कारण देश बनाउने र जलाउनेका बिचको लडाइँ छ अहिले। हामीले देश बनाउनेको साथमा उभिनुपर्छ, देश बनाउने काममा जुट्नुपर्छ। त्यही काममा साथीहरू जुट्नु भएको छ। म खुसी व्यक्त गर्न चाहन्छु, साथीहरूलाई धन्यवाद भन्न चाहन्छु। त्यसै कारण हाम्रा विरोधी पनि छन्। विरोधी हुनु राम्रो कुरा होइन, तर कहिलेकाहीँ अलिक फरक ढङ्गले पनि हेर्न पर्ने रहेछ। Once Churchill said, "Have you enemies? That's good. It means you have done something." शत्रु छन् तपाईँका, विरोधी छन् तपाईँका, तीव्र विरोधी, प्रखर विरोधीहरू छन् तपाईँका, छन् भने खुसी हुनुहोस्। त्यो नराम्रो कुरा होइन, किनभने तपाईँले केही गर्नु भएछ र तपाईँका विरोधीहरू छन्। तपाईँहरूलाई एउटा कुरा म भनिराख्न चाहन्छु, चुनाव अगाडि एमाले सिद्धियो भन्ने हल्ला सधैँ चल्छ। एमाले चुनाव अगाडि सधैँ सिद्धिन्छ, चुनाव पछाडि एमाले सरकार बनाउँछ। अहिले मात्रै होइन, 51 सालको निर्वाचनमा एमाले सिद्धियो सिद्धियो सिद्धियो, व्यापक हल्ला चल्यो। चुनाव सिद्धिएपछि एमाले सरकार बनायो, अत्यन्त लोकप्रिय सरकार चलायो। पछि एमाले सिद्धियो, पार्टी सिद्धिए, लोकतान्त्रिक पार्टीहरू सिद्धिए, सिद्ध्याइयो, अनेक चल्यो। 68, 59, 60, 61, 62सम्म यी कुराहरू चले। 63मा पुग्दा फेरि एमाले सरकारमा फर्कियो, अर्कै स्थिति भयो। 72मा संविधान बन्यो। हामीलाई सरकारको नेतृत्व गर्न नदिने, सरकारमा आउन नदिन अनेक प्रयास भए, तर संसदबाट फेरि हामीले सरकार बनायौँ, हाम्रो नेतृत्वमा सरकार बनायौँ। नाकाबन्दीको सामना गऱ्यौँ, उत्तरतिरबाट पनि बाटाहरू नाकाहरू खोल्यौँ, बन्दरगाहहरू ल्यायौँ, बाटाहरू खोल्यौँ, ट्रेड ट्रान्जिट एग्रिमेन्टहरू गऱ्यौँ, नेपालमा थुप्रै नाकाहरूबाट आवागमन गर्न सकिने बनायौँ र नेपाल भूपरिवेष्टित राष्ट्रबाट भूजडित राष्ट्रमा परिणत भयो। त्यति नै बेला हामीले मधेसलाई, तराईलाई विकसित राख्ने षड्यन्त्र, विकसित हुन नदिने, गरिबै राखिरहने षड्यन्त्र, त्यसलाई पराजित गर्दै हुलाकी राजमार्ग बनायौँ, उत्तर दक्षिणका राजमार्गहरू खुला गर्ने नीति लियौँ र सिँचाइका अनेक योजनाहरूको नीति लियौँ। अहिले हुलाकी राजमार्ग लगभग टुङ्गिएको छ, केही पुलहरू बाँकी छन्। ती पुलहरू तयार गरिसकेपछि हुलाकी राजमार्ग तयार भइसकेको छ। फेरि हामी सरकारबाट हटायौँ, न्यु खोजेर हटायौँ। केही पनि गल्ती गरेको थिएन, केही पनि बिगारेको थिएन, राम्रो मात्रै गरेको थियो। गर्दा गर्दै हामीलाई हटाइयो। फेरि 74मा हामी सरकारको नेतृत्वमा फर्क्यौँ। 75मा हामीले पार्टी एकतै गऱ्यौँ, अझ विस्तार गऱ्यौँ, लगभग दुई तिहाईको स्थितिमा पुर्यायौँ र 3 वर्ष अत्यन्तै बाधा व्यवधानका बिचमा सरकार चलाउँदा पनि देशको विकास कसरी हुन्छ भन्ने दृष्टान्त हामीले प्रस्तुत गऱ्यौँ।
अघि नै साथीहरूले भनिसक्नुभयो, बाटा घाटा, पुल पुलेसा, एयरपोर्ट, विभिन्न नाकाहरू खोल्ने कुरा, हाम्रा नदीहरूका मार्गबाट समुद्रसम्म पुग्ने, जल यातायात सञ्चालन गर्ने आदि कुराहरू गरे। भोजपुर पुग्न 7 घन्टा लाग्छ, बोटबाट भोजपुर हामी 11 मिनटमा पुग्छौँ। सुनसरीबाट भोजपुर पुग्न 7 घन्टा लाग्छ, तर जलमार्गबाट भोजपुर 11 मिनटमा पुगिन्छ। पहिले मान्छेहरूले निन्दा गरे, विरोध गरे, मजाकमा उडाए। रेल भनेर बच्चा बच्चीले कुदाउने रेलहरू यसो कुदाइ हेरे, यही हो केपी ओलीको रेल भनेर। तर अहिले जनकपुर जानुभयो भने रेल यात्रा गर्न पाइन्छ। हामीले लिक बिछ्यायौँ, रेल बनाउन लगायौँ, रेल चलायौँ, चलाएर देखाएका छौँ। पूर्व पश्चिम रेल पनि हामी चलाउँछौँ भोलिपल्ट। अहिले देश ध्वस्त भएको छ, संरचनाहरू ध्वस्त भएका छन्, संसद भवन ध्वस्त भएको छ, केन्द्रीय सचिवालय सिंहदरबार ध्वस्त भएको छ, आगजनी भएको छ, सर्वोच्च अदालत र अरू अदालतहरू ध्वस्त बनाइएका छन्, प्रदेश सभा भवनहरू ध्वस्त बनाइएका छन्। यी सबै हामी फेरि निर्माण गर्नेछौँ, पुनः निर्माण गर्नेछौँ र देशलाई विकासको बाटोमा फेरि पनि अगाडि बढाउनेछौँ। पहिलो कुरा त हामी शान्ति सुव्यवस्था देशमा कायम गरी छोड्नेछौँ। एकपल्ट देशमा झुक्क्याए, हामीले विश्वास गरेका थिएनौँ देशमा यति धेरै अपराधी तत्त्वहरू सङ्गठित ढङ्गले हुर्किसकेका छन् भन्ने कुरा, त्यो पत्याएका थिएनौँ। नेपालीहरू पनि यस्ता भइसकेका छन् केही भन्ने पत्याएकै थिएन। आज बिहानै मात्रै मैले हेरेको, अघि भने नि मैले, आज बिहान मात्रै हेरेको मैले केपी ओली हाम्रो ठुलो सम्पत्ति हुन्, देशकै सम्पत्ति, त्यसकारण उसलाई खाल्टो खनेर गाडेर राख्नुभएछ। मनसाय कस्तो रहेछ त, कस्तो रहेछ प्रतिस्पर्धा। त्यसकारण चर्चिलले भने जस्तै I am happy, किनभने I have done something. त्यसले देखाउँछ।